नमस्कार, म देवेन्द्र कुमार श्रेष्ठ, रत्ननगर वडा नम्बर 2 निवासी, व्यापारी पनि भन्नु पर्यो, साधारणतया समाजसेवी पनि, अलिअलि समाजसेवा गर्ने नि अब इच्छा लागेको र हाल चाहिँ अब म चाहिँ अब विभिन्न सङ्घ संस्था हुँदै अहिले चाहिँ यो जुन हाम्रो यो रत्ननगर नेवा मल्टिपर्पोज सोसाइटी भन्ने एउटा संस्था रहेको छ, यसको चाहिँ हाल चाहिँ मैले एउटा संयोजन भूमिका निर्वाह गरिरहेको छु अध्यक्षको रूपमा। यो संस्था चाहिँ हाम्रो जुन यो हामीले अहिले मूलत वडा नम्बर 2 मा भएको हाम्रो नेवार समुदायका जुन साथीहरू बिचमा चाहिँ एउटा आर्थिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ एउटा जुन हाम्रो समुदायको धेरै जुन अब चाडपर्वदेखि लिएर अनेक हाम्रो क्रियाकलाप रहेको छ, यो चाहिँ अब लोप हुँदै गइरहेको एउटा त्यो छ भने अर्को अब समाजमा गर्नुपर्ने काम पनि धेरै रहिरहेको एउटा त्यो, र अर्को एउटा आर्थिक रूपमा पनि सबै मिलेर सामूहिक एउटा लगानी गरेर केही गरौँ भन्ने भावनाको साथ चाहिँ हामी सबै मिलेर यो एउटा संस्था हामीले स्थापना गरेका हौँ। जुन यो कोभिडको यो दोस्रो लहर आयो, पहिलो लहरमा पनि हामीले साधारण मात्र सहयोग गरेका छौँ। यो दोस्रो लहर चाहिँ जति हामीले छोटो समयमा यो सल्भ होला प्रब्लम भनेर सोच्दै थियौँ, त्योभन्दा बढ्दै गयो। अब यो हामी एउटा व्यापारी भएको नाताले यो रत्नगरमै बस्ने भएको हुँदाखेरि यहाँ दैनिक ज्यालादारी गरेर बस्ने जुन दाजुभाइ दिदीबहिनीहरूले धेरै समस्या भएको देख्यौँ र उहाँहरूलाई चाहिँ यो जुन अहिलेको विषम परिस्थितिबाट कसरी उभार्ने भन्ने हामीले सोच्यौँ र त्यो अन्तर्गत चाहिँ हामीले यो सहयोग चाहिँ कलेक्सन गर्न लागेको हो। यो कसरी यो चाहिँ जुन सहयोग उपलब्ध भयो भन्दाखेरि चाहिँ हाम्रो यो नेवा मल्टिपर्पज सोसाइटीकै सदस्य हुनुहुन्छ एकजना निरञ्जन श्रेष्ठ भन्ने, उहाँ चाहिँ सिङ्गापुरमा अहिले आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यो साथीहरूको लागि अहिले तत्काललाई चाहिँ हामीले करिब करिब एक लाख रुपियाँको सहयोग चाहिँ उपलब्ध गराउँ यो जुन हाम्रो दैनिक ज्यालादारी गर्नेहरूलाई, र त्यसपछि बिस्तारै अरू थप पनि गर्दै जाउँ भन्ने भयो र त्यसैबाट नै प्रेरित भएर पनि हामीले चाहिँ यो काम सुरुवात गरेका हौँ। यो छनौट गर्ने चाहिँ हामीले कस्तो भने एक त यहाँ हामी यो बजारबाटै हामी चाहिँ बजारमा नै हामी सबै प्रायःजसो दाजुभाइ हाम्रो जुन सदस्य साथीहरू हुनुहुन्छ उहाँहरू पनि बजारबाटै हुँदाखेरि यहाँ ज्याला मजदुरी गर्ने चाहिँ हामी पहिल्यैदेखि नै चिनिरहेको थियौँ र कसको परिवार कस्तो भनेर पनि त्यो जानकारी रहेको थियो। त्यसले पनि अलिकति थोरै सहयोग गर्यो भने अब बाँकी सहयोग चाहिँ जुन हाम्रो अरू अरू साथीहरू रहेको थियो जसले चाहिँ अन्त अन्त चिन्नु भएको थियो, जस्तै वडा नम्बर 3 को भयो, वडा नम्बर 4 को भयो, त्यस्ता साथीहरूलाई पनि हामीले कलेक्सन गरेर एउटा लक्षित वर्ग जसले चाहिँ रियलमा नै यो सहयोग डिजर्भ गर्छ त्यस्तोलाई मात्र दिउँ भनेर चाहिँ यो त्यसरी सिलेक्सन गरेर हामीले आज दिन लागेको छौँ 44 परिवारलाई। दोस्रो चरणमा पनि हाम्रो मेन कुरा चाहिँ यस्तै नै हामीले टार्गेट गरिरहेको छौँ दोस्रो चरणमा पनि, किनभने जसले चाहिँ यो सहयोग डिजर्भ गर्छ, किनभने सहयोग भन्नासाथ अब सबैलाई दिन पनि सकिँदैन, किनभने यस्तै आवश्यक पर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू नै एउटालाई कसरी हामीले आइडेन्टिफाई गर्ने भनेर त्यो एउटा च्यानल त बनाएको छौँ। त्यसमा चाहिँ अब म एउटा थप के भन्न चाहन्छु भने पत्रकार साथीहरूले पनि यसको बारेमा धेरै ज्ञान हुनु हुँदाखेरि अब दोस्रो चरणको सहयोगमा चाहिँ तपाईँहरूबाट पनि केही यस्तो इन्फर्मेसन इनपुट आयो भने हामी त्यसलाई नै समावेश गरेर त्यो सहयोग वितरण गर्नेछौँ। त्यो हामीले जुन एउटा परिवारलाई चाहिँ एक बोरा चामल 30 केजीको, 2 केजी दाल अनि 1 केजी चिनी, 1 पोका चियापत्ती, 4 किलो आलु, 1 प्याकेट सोयाबिन, 2 पोका तेल 1 लिटरको, र धुन मिल्ने मास्क, कोरियन मास्क धुन मिल्ने दुईवटा र परिवारमा अरू सदस्य भएकोहरूलाई चाहिँ अरू सामान्य मास्क चाहिँ हामीले सर्जिकल मास्क दिनलाई चाहिँ अहिले लागेका छौँ। यो हाम्रो पहिलो प्रयासमा चाहिँ यति सामान चाहिँ हामी उपलब्ध गराएको छौँ, जसले चाहिँ 30 किलो चामल र अरू यो दाल तरकारीहरूले चाहिँ र चना 1 किलो पनि छ, यसले चाहिँ करिब करिब मिनिमम 2 हप्ता चाहिँ पुगोस् भन्ने हाम्रो चाहना रहेको छ। यो चाहिँ अब म त्यही अघि नै पनि भने पत्रकार साथीहरूले पनि यसमा सहयोग गर्नुहोला र सहयोग चाहिँ लक्षित वर्गलाई मात्र पुगोस् भन्ने पनि हाम्रो चाहना छ र हामीलाई पनि डोनेसन जो साथीहरूले गर्नुभएको छ उहाँहरूलाई पनि यही चाहना रहेको छ कि लक्षित वर्गलाई सहयोग पुगोस्। त्यही भएर यसलाई अब हामीले आफ्नै च्यानलबाट त खोजौँला, तर पनि पत्रकार साथीहरूले पनि हामीलाई यसबारेमा जानकारी गराइदिनु भयो भने अझ हामीलाई थप सहयोग पुग्थ्यो दोस्रो चरणको लागि। मलाई यो कोभिड जुन स्टार्ट भयो गएको वर्षदेखि, त्यो दिनदेखि अहिलेसम्म नै हामी कोभिडकै पेरिफेरीमा छौँ र अलिकति बढी र घटी मात्र भन्ने हो र अहिले चाहिँ एउटा महामारी रूप लियो। त्यही भएर यो भनेको यो समस्या सबैलाई आउन सक्छ। कतिलाई चाहिँ अब भौतिक शरीर नाश भएर समस्या आइरहेको छ कति परिवारलाई भने, कतिलाई चाहिँ खाना नपाएर समस्या भइरहेको छ। त्यही भएर अब हामीले आफू पनि बचेर र समाजलाई नै बचाएर कसरी गर्ने भन्नको लागि चाहिँ आफ्नो च्यानल, आफ्नो जुन पहुँच छ, जहाँ छ, जसरी जे गर्न सकिन्छ त्यसबाट आफूले समय निकालेर त्यसलाई चाहिँ यहाँ आफ्नो देशसम्म लिएर आउन, विदेशबाट आफ्नो देशसम्म ल्याउन, धनीबाट अलिकति सहयोग लिएर आउन र आफूले आफूले सक्ने सहयोग पनि गर्न सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्दछु र यस्तो कार्यक्रमहरू चलाइदिन पनि अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।